अब हामी केही पनि विलम्ब नगरिकन गरुड पुराणमा प्रवेश गर्दैछौँ। सज्जन, आज अझै विशेष कथा छ गरुड पुराणको। यो कथालाई हजुरहरू जस जसले एकदम नियमले सुनिरहनु भएको छ अगाडिदेखि नै, उहाँहरूले आज आफ्नो घरमा हुनुहुन्छ भने एउटा कपी र पेन पनि राख्नुहोला। कुनै कुराहरू तपाईहरूले बिर्सिनुहुन्छ त्यो लेख्नुहोला। जीवनमा नसुनेका कुराहरू पनि यहाँबाट गरुड पुराणबाट सुन्न पाइन्छ, किनकि जुन स्वयं भगवान नारायणले बोलेको छ त्यो शब्द हल्का छैन, धेरै भारी छ। जुन शब्दलाई हामीले बिर्सिन्छौँ त्यसको लागि लेख्न पनि जरुरी छ। र आज अत्यन्तै गहन कुराहरूको विषयमा भगवान नारायणले गरुडलाई बताउनुहुन्छ, त्यो कुरा हामी श्रवण गर्नेछौँ। सज्जन, मलाई लाग्छ यसरी विशिष्ट हिसाबले आज यो दीप टेलिभिजनको माध्यमले गर्दा गरुड पुराण हाम्रो घर घरमा लाग्न सफल भयो। घर घरसम्म हामीले घरै बसेर सुन्न पायौँ। कसैले सुनेको छ या राम्रो तरिकाले सुनेको थिएन, तर सज्जन यो पल्टको गरुड जुन पुराण छ यो पुराणलाई कसैले थोरै पनि नछोड्नुहोला, किनभने यो गरुड पुराणले जे बोलेको छ त्यसले सत्य बोल्छ। सत्य मनमा तितो लागे तापनि नराम्रो नलिकन त्यसलाई हजुरले जीवनमा अँगाल्नुभयो भने जीवन परिवर्तन गराउनको लागि, नरकबाट हजुरलाई तार्नको लागि यो गरुड पुराणको विशेष भूमिका छ। बोलो नारायण भगवानको। यो गरुड पुराण कहाँ कहाँ लागेको छ भनेदेखि एक ठाउँ लागेको छ वैकुण्ठमा, जुन वैकुण्ठनाथ भगवान नारायणले स्वयं गरुडलाई सुनाउँदै हुनुहुन्छ, त्यो कथा भएको छ वैकुण्ठमा। अर्को कथा कहाँ हुँदैछ भन्दाखेरि अर्को कथा भएको छ सज्जन नैमिषारण्यमा, जहाँ चाहिँ सूतजी महाराजले शौनकादि 88,000 ऋषिवृन्दहरूलाई सुनाउनु भयो। र हजुरहरूले मान्नुहुन्छ भने अर्को गरुड पुराण देवघाट धाममा भएको छ, जुन हजुरहरूको घरसम्म हजुरहरूले सुनिरहनु भएको छ। नारायणका श्रोता बन्नुभएको थियो स्वयं गरुड र सूतजीका श्रोता बन्नुभएको थियो शौनकादि ऋषि। र हजुरहरूले यो दासलाई मान्नुहुन्छ भने मेरो श्रोता बनेर हजुरहरूले समय अर्पण गर्नुभएको छ। बोलो गोविन्द भगवानको। र यो कथा अति नै पावन कथा छ सज्जन। जीवनलाई यसले यति परिवर्तन गराउँछ, यदि वास्तवमा गरुड पुराण सुन्छ भने। मैले पनि पहिलोचोटि पढ्दैछु यो गरुड पुराण। म त हजुरहरूभन्दा धेरै सानो छु। पहिलोचोटि पढेर राति रातिसम्म पढेर हजुरहरू अगाडि प्रस्तुत गर्दैछु। मैले पहिला हेरेको थिएन, तर यो धेरै राम्रो पुराण रहेछ सज्जन। वास्तवमा जिन्दगीभरि सुन्नुपर्ने पुराण त यो रहेछ, त्यस्तो लाग्यो मलाई। मैले गरुड पुराण भर्खर पढ्दैछु र हजुरहरूलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। हिजो हामी कहाँ थियौँ भनेदेखि कर्मको फल व्यक्तिले भोग्नुपर्छ, यसको चर्चा गर्दैथ्यौँ हामीले। व्यक्तिले कर्मको फल जसरी पनि भोग्नै पर्छ, कुनै उपाय छैन कि कर्मको फल नभोग्नको लागि। हिजो मैले हजुरहरूलाई बताएको थिएँ, भगवान नारायणले त्यही कुरो भन्नुहुन्छ, हे गरुड, यो संसारमा जति पनि छन् यी सबै त मेरा छोराहरू हुन्, यी सबै मेरा छोरीहरू हुन्, तर के गर्नु र छोराछोरीलाई मैले बार बार भन्छु गलत काम नगर भनेर, तर भन्दा भन्दै पनि यदि गलत काम गर्छ भने त्यो छोराछोरीलाई आएर पुलिसले पिट्छ भने बुवाले रुनुभन्दा सिवाय अरू केही हुँदैन। पुलिसको अगाडि बुवाको बोली केही कामको हुँदैन। त्यस कारणले गर्दा भगवान नारायण भन्नुहुन्छ, गरुड, यदि व्यक्तिले बुझ्छ भने म सबैको माता पिता हुँ, तर मैले यमराजको दण्डको अगाडि केही बोल्न सक्दिनँ, म स्वयं रुन्छु। जसरी आफ्नो छोरा छोरी कुटेको बाउले देख्दा रुनभन्दा अरू केही सक्दैन, त्यसै गरी म पनि रुन्छु। नारायण भगवानले आँखाभरि आँसु पारेर यो कुरो बताउँदै हुनुहुन्छ। मैले सज्जन दीप टेलिभिजनकै मार्फतबाट भागवत कथा पनि वाचन गरेको थिएँ पहिला, तर भागवत कथा यस्तो हो जुन आनन्द उत्सव दिनेवाला कथा छ। शिवपुराण वाचन गरेँ, त्यसले पनि एउटा उत्सव आनन्द दिन्छ। तर सज्जन मलाई लाग्छ गरुड पुराणभन्दा जति नै हँसाउन खोजे तापनि यो सम्भव छैन, किनभने गरुड पुराणले त वास्तविक कुरा भनेको छ सज्जन। यसमा कुनै कहानी छैन, तर यस्तो सूत्र छ यसमा जुनले चाहिँ जीवनलाई परिवर्तन गरिदिन्छ। यो सूत्र भएको पुराण हो गरुड पुराण।
सज्जन। त्यस कारणले गर्दा यो गरुड पुराणमा जे जस्ता प्रसङ्गहरू छन् सकेसम्म म हजुरहरूलाई नलुकाइकन प्रस्तुत गर्ने प्रयास गर्नेछु। मैले यथाधितम यथामति मैले गुरुदेवको सत्कृपाबाट यो व्यक्तिले मैले बोल्दैछु भनेर घमण्ड गर्छ भने बोली आउँदैन सज्जन। यो ईश्वरले बोलेको बोली हो। नारायणको बोलीलाई बुझेर भन्न सक्नु धेरै ठुलो कुरो हो। यो मैले बोलेको छैन, यो अन्तर्हृदयमा बस्ने ईश्वरले बोल्छ र हजुरहरूले आफूले सुन्नु भएको छैन, अन्तर्हृदयमा निवास गर्ने परमात्माले सुनिरहनु भएको छ। त्यही भएर त हाम्रो अन्तर्हृदयले संस्कृतका श्लोक कति मन पराउँछ। हामीले बुझेका हुँदैनौँ, तर त्यो संस्कृत सुन्दा हामीलाई आनन्द हुन्छ। किन आनन्द हुन्छ त सज्जन भन्दाखेरि हाम्रो हृदयले, हाम्रो हृदयमा अवस्थित भएका ईश्वरले संस्कृत भाषा स्पष्ट बुझ्नुहुन्छ। बोलो नारायण भगवानको। हिजो हामीले कर्मको विषयमा वर्णन गरिरहेका थियौँ। व्यक्तिले सज्जन जस्तो प्रकारको कर्म गर्छ उसले त्यस्तै फल भोग्नुपर्छ। यदि रोपेको छ भने करेला त्यहाँबाट काँक्रो फलेर खाउँला भनेर नसोचे पनि हुन्छ। व्यक्ति आफैले कर्म गर्ने हो, त्यही कर्मको फल खान्छ। व्यक्तिले जन्म लिँदैखेरि केही कुराहरू लिएर आएको हुन्छ यो संसारमा, जुन कुरालाई उसले भोग गर्छ। पूर्व जन्मको कर्म नै यो जन्मको भाग्यको रूपमा हामीले लिएर आएका हुन्छौँ सज्जन। त्यस कारणले गर्दा कर्म हामीले पवित्र गर्नुपर्छ, कर्म हामीले शुद्ध गर्नुपर्छ भनिन्छ। यहाँनिर यही कुरो बताएको छ सज्जन, यदि जो व्यक्तिले गलत कर्म गर्दैन भने त्यो व्यक्तिलाई दुःखको नाममा एउटा काँटाले पनि घोच्दैन अरे। एउटा काँटाले घोच्छ भने पनि त्यसमा केही न केही हाम्रो जीवनमा भुल भएको छ, केही न केही हाम्रो गल्ती भएको छ, त्यो कर्मको फल त हो यो। द्रौपदीले त्यस्तो बेइज्जत सहनु पर्यो। भगवान कृष्णको अगाडि के भगवानले चाहनुहुन्थ्यो र द्रौपदी नाङ्गियोस् भन्ने? तर उसको कर्म हो सज्जन, काहीँ न काहीँ त्रुटि छ यसमा। यो हेर्नुपर्छ, हामीले शास्त्रको अध्ययन गर्नुपर्छ। भगवान कृष्ण के चाहनुहुन्थ्यो र मेरो मातापिता मरुन् भन्ने? चाहनुहुन्न त्यो। कसले चाहन्छ आफ्नो आमा बुबाको मृत्यु होस् भनेर? तर काहीँ न काहीँ कर्ममा त्रुटि छ, त्यही कारणले गर्दा यस्तो कार्यहरू हुने गर्दछ। कर्ममा त्रुटि छ सज्जन। पञ्चपाण्डवहरू वनवासको लागि गए। पञ्चपाण्डवहरू वनवास जुन गए, ती वनवास गएका पञ्चपाण्डवहरूले किन गए त भन्दा अलिकति कर्ममा काहीँ त्रुटि परेको छ। त्यस कारणले गर्दा सज्जन जीवनमा भनिन्छ हामीले जस्तो प्रकारको कर्म गर्छौँ त्यही प्रकारको फल भोग्नुपर्छ। गरुड पुराण साक्षी छ यसको। यति राम्रो राम्रो, यति मिठा मिठा प्रसङ्गहरू यो गरुड पुराणले बताएको छ, त्यो सबै म हजुरलाई बताउँछु। स्वकर्म पोतबातेन नियते यत्र तत्फलम भनिन्छ। कर्मले श्रद्धालु भक्तजन कसैलाई छोड्दैन। हस्तरेखामा र निधारको रेखामा मात्र विश्वास नगर्नु अरे, कर्म पनि गर्नुपर्छ। जसरी कर्म गरिन्छ त्यसरी नै हामीले फललाई प्राप्त गर्छौँ। अलिकति कुवा खनेरै पानी खाने पनि प्रयास गर्नु अरे। ढोका बन्द गरेर बस्यौँ र हाम्रो भाग्यमा भए केही मिल्छ भन्यौँ भने त्यो मिल्दैन अरे। भाग्यको भरमा जो छ त्यसले दुःख पाउँछ, डोकामा दोएको दुध उसले खान पाउँछ। डोकामा दुधै अडिँदैन, के खान पायो र? उसले पात्र त बनाउनु पर्यो नि सज्जन। भाग्यमा छ भनेर उसले डोकामा यदि दुध दुन थाल्छ भने त्यो उसको व्यर्थको प्रयास मात्रै रहनेछ, न उसलाई केही मिल्छ सज्जन। यस्तो छ गरुड पुराण। कर्म शुद्ध गर तिमी। कर्म यदि राम्रो गर्यौ भने दुःख पाउनु पर्दैन। एउटा पनि नछोड्नु होला यो कथा। थोरै यदि छुटो भने पनि तपाईँलाई लाग्नेछ कि कहाँ के मिस्टेक भयो, भुलचुक हुनेछ। पूर्ण रूपले हजुरले पुरा यो कथा सुन्नुहोला। जीवनमा हजुरलाई आफै लाग्छ हो यो कथा रहेछ भन्ने। जब सज्जन यही कुरा भयो, कर्मको फलबाट कोही बाँच्न सक्दैन अरे। सुन्नुहोस्, यसो भनिन्छ, तपाईँलाई देखेर यदि भनिन्छ नि, एउटा श्लोक आउँछ, बालुमा बरु तेल खुब बलले कि पेले कतै आउला, चर्का घाम चुसे चुसे बरु कतै पियास मेटिएला। यस्तो भनेको छ। मेटिन त मेटिँदैन, यो हामी सबैलाई थाहा छ। चर्को घाम चुसेर प्यास मेटिन्छ? मेटिँदैन। यसले यो उदाहरण दिँदैछ कि तपाईँलाई देखेर बरु सर्प भाग्न सक्लान्, तपाईँलाई देखेर हात्ती भाग्न सक्छ, तपाईँलाई देखेर बाघै भाग्छ, तर सज्जन तपाईँले गरेको कर्म तपाईलाई छोड्नेवाला छैन। बोलो नारायण भगवानको। हिजो पनि मैले वर्णन गरेको थिएँ, हामीले कर्म शुद्ध गर्नुपर्छ, हामीले गृहलाई पवित्र बनाउनुपर्छ। कर्म शुद्ध जसले सज्जन पिताको निमित्त कार्यहरू गर्छ, श्राद्ध तर्पण दान आदि गर्छ भने पुत्र केलाई भनिन्छ भन्दाखेरि कुनै नरकबाट स्वर्गसम्म पुर्याउने जीवलाई पुत्र भनियो, होइन? सबैलाई थाहा छ पनि। जसले चाहिँ आफ्नो पिताहरू भट्किरहेका छन् तिनीहरूलाई स्वर्ग पुर्याउने काम पुत्रको हो, त्यो स्वर्गलाई पृथ्वीसम्म ल्याउने काम छोरीको हो, र घरलाई नै स्वर्ग बनाउने काम भनेको चाहिँ बुहारीको हो। बोलो गोविन्द भगवानको। यस्तो पावन कथा बताएको छ सज्जन, दर्शन दिएको छ। कहिल्यै पनि हाम्रो कर्मले छोड्दैन, कर्मको फल हामीले जसरी पनि भोग्नै पर्छ। जीवलाई यदि सबैभन्दा धेरै कष्ट दिने कुनै नदी छ भने न देहश्च दशमे बलमाप्नुया। नारायण भगवान भन्नुहुन्छ त्यो रात्रि, अब ध्यान दिएर सुन्नुहोला, जुन दिन व्यक्तिको मृत्यु भएको छ, जुन दिन व्यक्तिको मृत्यु भएको छ, उसले मृत्युलाई प्राप्त गरेको छ भने त्यसको दोस्रो दिनबाट जुन दिन जलाइन्छ शरीरलाई, दग्ध गराइन्छ, दग्ध गरेको दिनबाट हे गरुड, मृत शरीरको शरीर दग्ध भइसकेपछि, मतलब अन्तिम संस्कार भइसकेपछि यो क्रिया आरम्भ हुन्छ। श्राद्धकर्ताद्वारा जुन पिण्ड दिइन्छ त्योबाट एउटा लामो शरीर बन्छ। बोलो नारायण भगवानको। दाह संस्कार गरिसके पछाडि, अग्नि संस्कार गरिसके पछाडि जुन पिण्ड दिइन्छ त्यसबाट एउटा लामो शरीर बन्छ। प्रेत त्यो शरीरले यममार्गतिर प्रस्थान गर्दछ। प्रेतले यममार्गको बाटो त्यो शरीरलाई लिएर जान्छ, सूक्ष्म शरीरलाई। स्थूल शरीर त जलो सकियो, स्थूल शरीर त जलो सकियो, अर्को शरीर कुन छ भन्दाखेरि अर्को शरीर कारण शरीर छ। कारण शरीरले अरू अरू जीव बनेर जन्म लिइसकेको हुन्छ र जुन स्थूल शरीर छ स्थूल शरीरलाई जलाइसकिएको हुन्छ। अब यो सूक्ष्म शरीर बन्ने उपायहरू यहाँ बताइएको छ। लामो शरीर बन्छ, प्रेत त्यही शरीरले यममार्गतिर जान्छ। भगवान भन्नुहुन्छ व्यक्तिको मृत्यु पश्चात 10 दिनसम्म एक एक पिण्ड जुन पिण्ड दिइन्छ त्यो पिण्डको बारेमा भगवानले भन्नुहुन्छ, प्रथम दिन दिएको पिण्डबाट त्यो सूक्ष्म शरीरको शिर बन्दछ। हे गरुड, प्रथमे यहनि पिण्डे मूर्धा प्रजायते, ग्रीवास्कन्धौ द्वितीयेन तृतीया हृदयं भवेत्। त्यो जीवको लागि जुन पहिलो दिन दिएको पिण्ड हुन्छ त्यो पिण्डद्वारा उसको शिर बन्छ। कसको? जुन सूक्ष्म शरीर छ। ध्यान दिनुहोला, सूक्ष्म शरीर बन्नलाई पनि मानव देह बन्न जसरी समय लाग्छ त्यसै गरी लाग्छ। सूक्ष्म शरीरको पहिलो दिन हामीले पिण्डदान गर्यौँ भने पहिलो दान दिएको पिण्डद्वारा उसको शिर बन्छ, दोस्रो दिन दिएको पिण्डद्वारा उसको गर्दन बन्छ, घाँटी बन्छ, र हामीले तेस्रो दिन दिएको पिण्डद्वारा उसको हृदय बन्नेछ। चतुर्थेन भवेत् पृष्ठं पञ्चमान्नाभिरेव च षष्ठे च सप्तमे चैव कटिगुह्यं प्रजायते। हेर्नुहोस्, जुन चौथो दिन दिइन्छ पिण्ड, त्यो चौथो दिन दिएको पिण्डले ढाड बन्छ, पाँचौँ दिनको दिन दिएको पिण्डले नाभि बन्छ, छैटौँ दिनको दिन दिएको पिण्डले कटी बन्छ र सातौँ दिनको दिन दिएको पिण्डले दुईटै जाङ बनेर तयार हुन्छ।
बोलो नारायण भगवानको। नारायण भगवानले बताउँदै हुनुहुन्छ गरुडजी महाराजलाई, जसले यो भन्छ नि त अब मान्छे मरेपछि जलाइयो, जलाइएपछि सक्यो, तिनीहरूको केही गर्नु पर्दैन, शरीर त धारण गरिसक्यो नि, कारण शरीर उसले लिइसक्यो, सूक्ष्म शरीर उसले लिइसक्यो। भगवानले त्यही भन्दै हुनुहुन्छ। जब आठौँ महिना आउँछ, आठौँ दिन हुन्छ, आठौँ दिनको दिन ओरोस्याचाष्टमे चैव जान्वग्नि नवमे तथा नवभिर्देहमा साध्य दशग्नि चुदात्रिसा। 8 दिनको दिन दिएको पिण्डले उसको घुँडा बन्छ र नवौँ दिनको दिन दिएको पिण्डले खुट्टा बन्छ। यस प्रकारबाट पूर्णत निष्फल शरीरमा 10 दिनको दिन दिएको पिण्डहरूद्वारा उसको पूर्ण शरीर बन्छ। जुन दिन त्यो जीवको पूर्ण शरीर बन्छ त्यो दिन अब उसलाई भोक लाग्छ, प्यास लाग्छ। जस्तो प्रकारले गाईले बच्चा जन्माउने बित्तिकै त्यो गाईको बच्चा कहाँ छ मेरो आमा दुध खानको लागि जसरी लागि पर्छ, त्यसै गरी व्यक्ति मरेको दशौं दिनको दिन उसलाई यति भोक लाग्छ कि मलाई केही देऊ, मलाई केही देऊ भनेर ऊ त्यहाँ तडपिन थाल्छ। शास्त्रले वर्णन यही कुरा गरेको छ सज्जन। शास्त्रले त्यसै बोलेको छैन, शास्त्र बोलेको छ। जब 10 दिनको दिन दिइन्छ पिण्ड, शरीर पूर्ण रूपले तयार हुन्छ। अब 11 र जुन 12 दिनको दिन आउँछन्, यसको विषयमा पनि वर्णन गरिन्छ। भगवान भन्नुहुन्छ, हे गरुड, यो 10 दिनसम्म जुन कर्म गरिन्छ यसलाई दशगात्र विधि भनेर भनिएको छ। यिनै पूर्ण रूपले जब जीवको शरीर बन्छ, आकृति बन्छ र जब 11 दिनको दिन यो भोकले तडपिन्छ, केही खाने कुराहरू माग्न थाल्छ उसले। यस्तो पनि भनिन्छ, शास्त्रले बोलेको छ, मैले अनुभव गरेको छैन, अनुभव हजुरहरूले गर्नुभएको होला, आफै सम्झनु होला। दशौं दिनको दिन हजुरले यदि राति केही पानी लोटामा भरेर राख्नुभयो या चामलहरू राख्नुभयो या केही कुरा पनि हजुरले घरमा राख्नुभएको छ भने त्यो चिज घोप्टेको या पोखिएको या छरिएको हुन्छ अरे। शास्त्रले बताएको कुरा हो। 10 दिनसम्म हजुरको घरबाट जसले मृत्यु प्राप्त गरेको छ त्यो व्यक्ति कहीँ पनि गएको हुँदैन, हजुरकै घरमा घुमिरहेको हुन्छ। हजुरले के बोल्नु भएको छ त्यो पनि उसले सुन्छ, गरुड पुराणले भनेको छ। र हजुर को को रुँदै हुनुहुन्छ, को को हाँस्दै हुनुहुन्छ, यो सबै कुरो उसले सूक्ष्म शरीरले निहालिरहेको हुन्छ। र गरुड पुराणले त्यो कुरो बतायो कि त्यो दशौं दिनको दिनबाट उसलाई जब भोक लाग्छ, यति भोक लाग्छ, त्यो भोक लागे पछाडि उसले हजुरले केही राखेको छ भने त्यसलाई गएर जस्तो एउटा जादु टोना जस्तो तरिकाबाट घोप्टिएको या चाहिँ त्यो छरिएको या फिजारिएको या त्यसमा कुनै चिन्ह आदि इत्यादिको नक्सा बनेको यो कुरो देख्न सकिन्छ भनेर यहाँ वर्णन गरेको छ। बोलो नारायण भगवानको। 11 दिनदेखि यो भोकले तडपिन्छ, केही खानेकुराहरूको याचना गर्छ। यो जुन चाहिँ यी दुई दिनहरू छन्, 11 को दिन र 12 को दिन, त्यो जीव आफ्नै घरमा भोजन गर्छ भनेको छ। त्यही घरमा जुन मृत्युलोकमै हुन्छ, तबसम्म त्यो जीव कहीँ गएको हुँदैन, मरेको जीव। अब जुन 13औं दिनको दिन आउँछ, 12 दिनको दिन कर्म सकिन्छ, तब हजुरले जुन ब्राह्मणहरूलाई भोजन आदि इत्यादि गराउनुहुन्छ, ब्राह्मण भोजन गराइसकेपछि उसले पनि कुनै चिजहरू त्यहाँबाट प्राप्त गर्छ, उसले पनि त्यहीँबाट खान्छ केही चिजहरू। र 13 दिनको दिन जसलाई चाहिँ त्रयोदशी संस्कार भनिन्छ, त्यो दिन ब्राह्मण भोजन गरिरहेका हुन्छन्। त्रयोदशीको दिन ब्राह्मणलाई भोजन गराउन बोलाउनु छ भने मध्याह्नकालीन समयमा बोलाउनु भनेको छ। अब हामीले त त्यो नियमहरूलाई त ध्यान दिनु पर्यो नि। अब शास्त्रले त के पनि वर्णन गरेको छ भने हामी मलामी जान्छौँ भने कपडैसँग नुहाउनुपर्छ भनेको छ, हैन? शास्त्र जे बोलेको छ। अब सज्जन, हामी जब आयौँ यहाँनिर भगवानले यही कुरो बताउँदै हुनुहुन्छ कि ब्राह्मणलाई जुन भोजन गराइन्छ 13 दिनको दिन सूर्य अस्ताञ्चलतर्फ नजाउजेलसम्म त्यो प्रेत हजुर हाम्रै घरमा घुमिरहन्छ आश गरेर। अब पनि घुम्न त चाहन्छ, तर 13 दिनको दिन कर्म सकिँदा नसकिँदै, सूर्य अस्ताउन पाउँदा नपाउँदै यमराजका दूतहरू हातमा डन्डा लिएर आउँछन्, अब तेरो ठाउँ छैन यहाँ। तब ऊ रुन लाग्छ, कराउन लाग्छ, बचाओ मलाई बोल्छ ऊ। उसले बोलेको कसैले सुन्दिँदैनन्। त्यति बेला उसले आफूले आफूलाई धिक्कार सम्झिन्छ कि मैले जुन छोराछोरीको लागि जिन्दगीमा यत्रो गरेँ, उनीहरूले मलाई यो यमराजको दण्डबाट बचाउँदैनन्। चित्कार गर्न थाल्छ, रुन्छ सज्जन। त्यो रुनु सिवाय उसको केही हुँदैन। उसलाई अब नै पश्चाताप आउन थाल्छ। यमराजले त्यो डन्डा बोकेको देख्दाखेरि उसलाई लाग्छ, मैले यो मानव देह पाएर धर्म किन गरिनछु, किन सत्कर्म गरिनछु? मैले यदि यस्तो प्रकारले नास्तिक रूपमा जन्मनु थियो भने भगवान मलाई जन्मै नदिएको भए हुन्थ्यो। भगवान भन्नुहुन्छ मैले गरेको होइन यी कुरा। व्यक्तिले दोष भगवानलाई दिन्छ सज्जन। व्यक्तिले के भन्छ भने भगवानले नराम्रो गरायो, ईश्वरले नराम्रो गरायो। अरे सज्जन, जुन ईश्वर हामी सबैको बाउ हो, उसले आफ्नो छोराछोरीलाई नराम्रो कहिले गराउँछ र? बाउले आफ्नो छोरो डाका होस् भनेर कुन बाउले चाहन्छ? कुन आमाले चाहन्छन् कि मेरो छोरो चोरी गर्दै हिँडोस्? भगवान त हामी सबैको बुबा हो, भगवान त सबै आमा हो। भगवान भन्नुहुन्छ मैले चाहेर केही पनि हुँदैन, मैले चाहँदा हुन्थ्यो भने मेरो माता पिता नमरुन् भन्ने चाहन्थे। दशरथजीले पनि मर्नु पर्यो, वसुदेवजी महाराजले पनि जानु पर्यो, भलै दिव्य लोक जानुभयो, मैले चाहेर होइन। द्रौपदीको यदि मबाट हुन्थ्यो भने, मैले गरेको थिएँ भने द्रौपदीको म त्यो बेइज्जत हेर्न सक्ने थिइनँ, तर मैले गरेको होइन त्यो त कर्मको फल हो, कर्मको फल भोगिरहेको हुन्छ। भगवान भन्नुहुन्छ जब यमराजका दूतहरू आउँछन् र त्यो जीवलाई पक्रेर घिसार्दै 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 लिएर त्यहाँबाट प्रस्थान गर्छन्। 13 दिनको दिन यो सूक्ष्म शरीरको यात्रा प्रारम्भ हुन्छ। सज्जन ध्यान दिएर सुन्नुहोला, यात्रा प्रारम्भ हुन्छ। त्योभन्दा पहिला यो परिवारमै घुमिरहन्छ, यहीँ हुन्छ मृत्युलोकमा। अब यसको यात्राको विषयमा वर्णन गर्नुहुन्छ। यात्राको विषयमा सुन्नुहोस्। त्रयोदशे हनि प्रेतो यन्त्रितो यमकिन्नरै किङ्करै तस्मिन् मार्गे व्रजत्येको गृहीत इव मर्कट। मृत्युलोकदेखि यमलोकको यात्राको नाम नै प्रेत योनि हो। ऊ अहिलेसम्म प्रेतै छ, प्रेतै बनेर घुमिरहन्छ। सम्झिनुहोला, त्यो यात्राको अवधिलाई नै प्रेत योनि भनिन्छ। अपराधी व्यक्ति धेरै दण्ड भोग्दै भोग्दै जान्छ, तर जो सत्कर्म गरेको हुन्छ, जसले पूजापाठ गरेको हुन्छ, जसले आराधना गरेको हुन्छ भगवानको, जसले आफ्नो हृदयमा ईश्वरलाई राखेर अलिकति डराउने गर्दछ, अलिकति मनमा ईश्वर हुनुहुन्छ मेरो, मैले यसो त गर्नु हुँदैन थियो भनेर जसले सम्झिन्छ, उसले यो बाटो जानु पर्दैन भनेर वर्णन गरिएको छ। जो पापी छ ऊ धेरै डराउँछ, तर ऊ डराए तापनि यही बाटो जानुपर्छ। जुन प्रकार राउटेले बाँदरलाई जबरजस्ती घिसार्दै लान्छ, त्यसै प्रकारबाट त्यो व्यक्ति जान नचाहँदा नचाहँदै पनि यमराजका दूतहरूले जबरजस्ती घिसार्दै घिसार्दै लिएर जान्छन्। उसले भन्छ मलाई नलैजाऊ, मलाई नलैजाऊ, एकछिन मलाई छोडिदेऊ, आजसम्म त छोडिदिएँ, तिमीले केही गर्न सकेनौ, अब एकछिन छोडेको भरमा के गर्छौ तिमीले?